यिनी हुन् नन्दीदेवी अधिकारी। अहिले उनी सर्वोदय सेवा आश्रममा बस्छिन्। परिवारसँगको बसाई उनको लागि अभिशाप जस्तै भयो। घरमा छँदा बन्द कोठामा छोराले थुनी निर्घात कुटपिट गर्ने गरेको उनी बताउँछिन्। वृद्धावस्थामा सरकारले दिएको वृद्ध भत्ता समेत छोराले नै खोसेर खान समेत नदिएपछि उनी भागेर राइनास नगरपालिकामा रहेको सर्वोदय सेवा आश्रममा आइपुगिन्।
छोराले चुकुल लाएर भित्र थुनेर तँलाई यहीँ गाडेर मारे भने मलाई उठ्यो भने को छ भनेर छाती ठोक्यो। जाल्नु पर्यो माछा उम्के त उम्केर आएर बसेको म यहाँ।
अन्य देशमा विभिन्न उद्देश्य र प्रवृत्तिका वृद्धाश्रमहरू खुलेका छन्, तर हाम्रो नेपाली समाजको बुझाइमा घरमा राम्रो व्यवहार नगरिएका, घरमा कोही नभएका एक्ला ज्येष्ठ नागरिक बस्ने आश्रय भन्ने बुझाइ छ र यो तितो सत्य पनि हो। अर्का ज्येष्ठ नागरिक जसले भूकम्प पश्चात घर परिवार नै गुमाए, आफूलाई वृद्धावस्थामा खाना पकाएर खुवाउने मान्छे नरहेको र एक्लै बस्न गाह्रो भएपछि उनी यस वृद्ध आश्रममा आइपुगेका हुन्।
राम्रै छ, खाना दिइहालेका छन्, बास दिइहालेका छन्, खाना दिइहालेका छन्, राम्रो छ, सबै भरिपूर्ण छ।
बदलिँदो समाजको माग भनौँ या आवश्यकता, यी यस्ता वृद्धाश्रमहरूले ती एक्ला र बाध्यतामा परेका ज्येष्ठ नागरिकलाई आश्रय प्रदान गरेका छन्। केही वृद्धाश्रमहरूले खाना दिने र आश्रय मात्र प्रदान गर्ने गरेका छन्, जसले गर्दा आफूले बाँच्दा आएको जीवनशैली भन्दा फरक वातावरणमा जिउनुपर्ने अवस्था छ। तर सर्वोदय सेवा आश्रमले वृद्ध वृद्धालाई घरमा भन्दा केही कमी नहोस् भनेर गाई पालन, तरकारी खेती जस्ता कार्य सञ्चालन गर्दै आएको छ।
खसखस लाग्छ, उहाँहरू बारीतिर डुल्नुहुन्छ, बोटतिर निहाल्नुहुन्छ। अनि त्यो भएको हुनाले हामीले यो अब किचन गार्डन, यो तरकारी खेती भनेको उहाँहरूको आत्मसन्तोषको लागि र आश्रमको आपूर्तिको लागि र अब ताजा तरकारी पनि दुइटै हुने र आश्रम आत्मनिर्भर पनि बन्ने।
आश्रम खोल्नु अघि गैर सरकारी संस्थामा लामो समय काम गरेका थिए बलियाले। समाजसेवा गर्ने क्रममा मानवतावादको कमी महसुस गरेकै कारण उनले वृद्धाश्रम खोलेको बताउँछन्। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य समस्यालाई ध्यानमा राखी आश्रममै फिजियोथेरापी कक्ष पनि सञ्चालन गरिएको छ। यस्तै बनाउनु छ सबै वृद्धाश्रम। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।